राजा परीक्षितजीको जन्म सूतजी महाराजले सुनाउँदै हुनुहुन्छ। महाभारतको युद्धमा पाण्डवहरूको जित भयो, किनकि उनीहरूको साथमा भगवान स्वयं उभिनु भएको छ। कौरव पक्ष हार्दछन्, दुर्योधन बसेर रोइरहेको थियो। त्यो बेलामा अश्वत्थामा पुगे। अश्वत्थामा पुगेर भन्दछन् कि हजुर किन रुनु भएको छ? यदि मलाई सेनापति नियुक्त बनाउनु भएको थियो भने, हुन्थ्यो भने आज यहाँ बसेर रुन पर्दैन थियो, किनकि हजुर अवश्य जित हजुरलाई प्राप्त हुन्थ्यो। दुर्योधन भन्दछ अहिले पनि केही बिग्रिएको छैन, हजुर गएर पाण्डवलाई मारेर आउनुहोस्। तुरन्त तिलक लगाइदियो, अश्वत्थामा गयो। उहाँ पाण्डवहरूलाई भगवान कृष्णले जितको दिनमा त्यही ठाउँमा बस्नु उचित होइन, किनकि विपक्षी क्रोधमा हुन्छन्, हारेर दुःखी भएका हुन्छन् और दुःखको समयमा जस्तो सुकै पनि निर्णय लिन तयार हुन्छन्, जति बेला पनि आएर आक्रमण गर्न सक्छन्। त्यसै कारण तिमीहरू मसँग हिँड। पाण्डवलाई लिएर भगवान पर जानुभयो। तत्पश्चात देवी द्रौपदीले पाण्डवका 5 साना साना छोराहरूलाई शिविरमा शयन गराउनुभयो। बच्चाहरू सुतिसकेर माता द्रौपदी आफ्नो कक्षमा गएर शयन गर्नुहुन्छ। अश्वत्थामा रातको समयमा आयो। रातमा आएर सुतेका ती साना साना बालकहरूलाई मारेर जान्छ, शिर काटिदियो। अश्वत्थामाले साना साना बच्चाहरूको शिर काट्यो। 5वटा शिर लिएर जब दुर्योधनको नजदिक पुगे, टाढाबाट देख्ने बित्तिकै दुर्योधन हर्षित हुन्छन्। आज त मेरो शत्रुको मौत भयो, मृत्यु भयो, प्रसन्न भए। जब हातमा त्यो सानो सानो बच्चाको शिर आयो, समाउने बित्तिकै त्यो कोमल शिर, दुर्योधन भन्दछ यो शिर त पाण्डवको होइन, पाण्डव पुत्रको हो, मलाई यस्तो लागेको छ। कोमल शिर हातमा आइसकेपछि विलाप गर्न थाल्यो, रुन थाल्यो, कराउन थाल्यो दुर्योधन। अरे अश्वत्थामा, यो हजुरले के गर्नुभयो? मैले पाण्डवलाई मार्नको लागि भनेको थियो, यो पाण्डव होइन, पाण्डव पुत्रको मृत्यु गरे भएको छ। दुर्योधन शोकमा डुब्यो, रुन थाल्यो, कराउन थाल्यो। त्यही बेला दुर्योधनको मृत्यु भयो। उता देवी द्रौपदी बिहान बिहान आफ्नो साना साना छोराहरूलाई जगाउनको लागि, उठाउनको लागि जब शिविरमा आउनुभयो, द्रौपदी मैयाले हेर्नुभएको जुन ठाउँमा, जुन शिविरमा मैले आफ्ना साना साना छोराहरूलाई सुताएको थिएँ, त्यहाँ त केवल चारैतिर रगतै रगत बगेको छ, पुरा शिविर नै रगतले भरेको छ। बच्चाहरूको शरीर त छ, पर कसैको पनि शिर छैन। जरा विचार गर्नुहोस्, एक आमालाई कति पीडा हुन्छ होला जुन समय त्यो आमाको बच्चा मृत अवस्थामा आमाको अगाडि लडिरहेको छ। आफ्नो बच्चाको मृत्यु देख्नु भनेको ठुलो दुःखदायी कुरा हो। आमाको अगाडि पाँच पाँच छोराको मृत शव परेको छ। द्रौपदी रुन थालिन्, कराउन थालिन्, चिच्याउन थालिन्, तर त्यहाँ द्रौपदीको रोएको आवाजलाई कसले सुनिदिने? पाण्डव त टाढा गएका छन्। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परिताप्यमानः।
तदा रुदद्वाष्प कलाकुलाक्षि तां सान्त्वयन्ना किरीटमाली। द्रौपदी विशाल आवाजमा रोइरहेकी छिन्, जमिनमा लडेर रोएकी छिन्। केही क्षण पश्चात पाण्डवको आगमन भयो। त्यो अवस्था देखेर पाण्डव भन्दछन्, द्रौपदी, हाम्रो बालकलाई यस प्रकार कसले हत्या गरिदियो? देवी, एक बार त्यो व्यक्तिको नाम भनिदियो, त्यो दुष्ट पापीलाई हजुरको अगाडि ल्याएर त्यसको शिर काट्नेछु, यो मेरो प्रण भयो। अर्जुनले तुरन्त प्रतिज्ञा लिन्छन्। तर द्रौपदी देवी रोइरहेकी छिन्, स्वामी, मैले आफ्नो बच्चालाई सुताएर अर्को आफ्नो कोठामा गएर सुतेको थिएँ, कति बेला पापी आएर हाम्रो बच्चाको वध गरिदियो, यो मलाई थाहा छैन। द्रौपदीले रुँदै कुरा सुनाइन्। अर्जुन भन्नुहुन्छ, म त्यो पापीलाई त्यसको शिर काटेर हजुरको अगाडि ल्याउनेछु। तुरन्त भगवान कृष्णलाई अर्जुन लिएर गए, सारथी भगवान बनेर जानुभयो। अश्वत्थामा भागिरहेको छ, भगवानले देख्नुभयो, अर्जुनले तुरन्त पकड्नुभयो। त्यसपछि भगवान भन्नुहुन्छ, अर्जुन, यो पापीलाई यहीँ मारिदियो। तर अर्जुन भन्दछन् कि प्रभु, द्रौपदीको अगाडि लगेर मार्न चाहन्छु, अहिले यहीँ यसको वध म गर्न चाहँदैन। रथमा हालेर द्रौपदीको सामने लिएर गए। तर देख्ने बित्तिकै देवी द्रौपदीको हृदयको भावलाई हेर्नुहोस्। देवी द्रौपदी भन्नुहुन्छ, स्वामी, बस एक बिन्ती मेरो श्रवण गर्नुहोस्, यो व्यक्तिलाई हजुर नमार्नुहोस्। किन? जुन पापीले, जुन अधर्मीले हजुरको पाँच पाँचवटा छोरालाई मार्यो, त्यसलाई पनि छोड्ने कुरा गर्दै हुनुहुन्छ। द्रौपदी भन्छन्, स्वामी, यसलाई नमार्नुहोस्, किनकि यदि हजुरले यसलाई मृत्यु दण्ड दिनुभयो भने जुन प्रकारले आज म तडपिएको छु, जुन प्रकारले आज म रोइरहेको छु, जुन अवस्था मेरो भएको छ बालकको वियोगमा, त्यही अवस्था यो व्यक्तिको आमाको पनि हुनेछ। एक त यो ब्राह्मण हो, ब्राह्मणलाई मार्नु पाप हुन्छ, और यो गुरुपुत्र हो, त्यसै कारण हजुरले छोडिदिनुहोस्। भीमलाई क्रोध आयो, अर्जुन, या तिमी मार और तिमी नमार्ने भए म मारिदिन्छु। तर द्रौपदी मैयाको कुरालाई युधिष्ठिर महाराजले साथ दिनुभयो। द्रौपदीको कुरा एकदमै सत्य छ, यो व्यक्तिलाई मार्नु पाप हो। त्यसपछि आपसमा चर्चा भइरहेको छ, परिवारका व्यक्ति सदस्य बातचित गरिरहेका छन्, भगवान टाढा उभिनु भएको छ। सबैले छलफल गरे, तर थोरै बेरपछि अर्जुनले भगवानतिर हेर्दछन्, हे भगवान, हजुर त ज्ञानको खान हुनुहुन्छ, ज्ञानको भण्डार हुनुहुन्छ, यो समयमा हामीहरूले निर्णय लिन सकेका छैनौँ, हजुर आदेश गर्नुहोस्। भगवान भन्नुहुन्छ, जबसम्म हजुरहरूको पारिवारिक चर्चा भइरहेको थियो त्यो बेलामा बीचमा गएर बोल्नु धर्म होइन। देखो, भगवान कृष्ण धर्मको स्पष्ट वक्ता हुनुहुन्छ। भगवान प्रत्येक कार्य गर्नुहुन्छ, धर्मोचित गर्नुहुन्छ। भगवानको प्रत्येक उपदेश धर्मोचित छ। त्यसै भएर भनिन्छ, यदि कसै व्यक्तिको आपसमा चर्चा भएको छ भने बीचमा ज्ञान दिन नजानुहोस्।